पछिल्लो दशकमा फुटबल समर्थकहरूको दिमागमा पोर्चुगलका स्टार खेलाडी रोनाल्डाे र अर्जेन्टिनाका स्टार मेस्सी मध्ये को उत्कृष्ट भन्ने प्रश्न चलिरहेको छ। क्लब र देशको लागि गरेको प्रदर्शन यस विषयमा निर्णायक हुनेछ। त्यस्तै व्यक्तिगत प्रदर्शनले पनि यो विषयलाई केही प्रभाव पार्न सक्छ। यो समाचार तयार पार्दासम्म रोनाल्डोले 970 गोल पूरा गरिसकेका छन् भने उनकै कट्टर प्रतिस्पर्धी मेस्सीले 910 गोल पूरा गरेका छन्। तथापि रोनाल्डोले भन्दा मेस्सीले खेलहरू कम खेलेका छन्। त्यसैगरी हालै सम्पन्न एएफसी च्याम्पियन लिग 2 को फाइनलमा अल नासरले गाम्बा ओसाकासँग हार बेहोरेपछि क्रिस्टियानो रोनाल्डाे र लियोनल मेस्सीको फाइनल खेलहरूको रेकर्डबारे खेल जगतमा फेरि नयाँ बहस सुरु भएको छ। यी दुई दिग्गज खेलाडीहरूले आफ्नो खेल जीवनमा देश र क्लबको लागि कयौं महत्त्वपूर्ण फाइनल खेलहरू खेलेका छन्, जसमा दुवैको सफलता र तथ्याङ्क निकै रोचक र लोभलाग्दो देखिन्छ। क्रिस्टियानो रोनाल्डोले आफ्नो करियरमा हालसम्म कुल 41वटा फाइनल खेलहरू खेलेका छन्, जसमध्ये उनले 20 खेलमा सिधा जित, 11 खेलमा बराबरी र 10 खेलमा हारको सामना गरेका छन्। बराबरी भएका खेलहरूमध्ये रोनाल्डोको टोलीले 6वटा पेनाल्टी सुटआउटमा जित र 3वटा हार बेहोरेको छ। समग्रमा फाइनल खेलहरूमा रोनाल्डोले 25 गोल गर्नुको साथै 2वटा असिस्ट गोल गर्न सफल भएका छन्। तर साउदी क्लब अल नासरमा आबद्ध भएपछि भने उनको फाइनल रेकर्ड केही कमजोर देखिएको छ, जहाँ उनले खेलेको 5 फाइनल मध्ये एक मात्र जित र 4 खेलमा हार बेहोर्नु परेको छ। अर्कोतर्फ लियोनल मेस्सीले आफ्नो करियरमा हालसम्म कुल 51वटा फाइनल खेलहरू खेलिसकेका छन्, जुन संख्या रोनाल्डोको भन्दा बढी हो। यी फाइनलहरूमा मेस्सीले 31 खेलमा सिधा जित, 8 खेलमा बराबरी र 13 खेलमा हार बेहोरेका छन्। पेनाल्टी सुटआउटतर्फ भने मेस्सीले 2वटा जित र 2वटा हार स्वाद चाखेका छन्। तथ्याङ्कको गहिराईमा जाँदा मेस्सी फाइनल खेलहरूमा बढी प्रभावकारी देखिन्छन्, जहाँ 35 गोल गर्नुको साथै 17वटा असिस्ट समेत प्रदान गरिसकेका छन्। जब यी दुई स्टार फुटबलरहरू फाइनल खेलमा आमने सामने भएका छन्, तब उनीहरू बीचको प्रतिस्पर्धा सधैँ कडा र रोमाञ्चक बन्ने गरेको छ। इतिहास हेर्दा मेस्सी र रोनाल्डाे कुल 7 पटक फाइनल खेलहरूमा एक अर्का विरुद्ध मैदानमा उत्रिएका छन्, जसमा दुवैको पल्ला बराबरी छ। दुवैले एक अर्का विरुद्ध 3-3 पटक फाइनल जितेका छन् भने एउटा खेल बराबरीमा सकिएको छ। राष्ट्रिय टोलीको तर्फबाट फाइनल खेल्ने मामलामा पनि दुवैको यात्रा फरक र उत्साहजनक छ। पोर्चुगलको लागि रोनाल्डोले 4वटा फाइनल खेल खेल्दै युरो 2016, नेसन्स लिग 2019 जस्ता महत्त्वपूर्ण उपाधि जिताइसकेका छन्। यता अर्जेन्टिनाको लागि मेस्सीले 8वटा फाइनल खेल खेलेका छन्। मेस्सीले आफ्नो करियरको सुरुवाती 4वटा अन्तर्राष्ट्रिय फाइनल हारे पनि पछिल्लो समय उत्कृष्ट पुनरागमन गर्दै कोपा अमेरिका 2021 र 2024, फाइनलिसिमा र 2022 को फिफा विश्वकप सहित लगातार 4वटा ठूला उपाधिहरू आफ्नो देशलाई दिलाइसकेका छन्। समग्रमा हेर्दा फाइनल खेलको व्यक्तिगत तथ्याङ्कमा मेस्सी केही अगाडि देखिए पनि मैदानभित्र दुवैको उपस्थिति र प्रभाव सधैँ ऐतिहासिक रहने गरेको छ।